समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले स्वास्थ्यको कारण देखाउँदै आफ्नो पदबाट राजीनामा दिनुभएको छ। हिजो संसदको मनसून अधिवेशनको पहिलो दिन विपक्षी दलहरूले धेरै मुद्दाहरूमा कार्यवाही अवरुद्ध गरेपछि आज बिहान 11 बजीसम्मको लागि स्थगित गरिएको छ। बिहार देशको पहिलो राज्य बनेको छ जहाँ प्रत्येक मतदान केन्द्रमा 1200 भन्दा कम मतदाता हुनेछन्। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले छत्रपति शिवाजी महाराजको काम सधैँ विश्वव्यापी स्तरको रहेको बताउनु भएको छ। अनि हिजो दिउँसो ढाकाको उत्तर क्षेत्रमा बंगलादेश वायुसेना जेट दुर्घटनाग्रस्त हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 169 जना घाइते भएका छन्। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले स्वास्थ्यको कारण देखाउँदै आफ्नो पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुलाई लेखेको पत्रमा श्री धनखड़ले स्वास्थ्य प्राथमिकता र चिकित्सा सल्लाह पालना गर्दै तत्काल लागू हुने गरी राजीनामा दिएको बताउनु भएको छ। श्री धनखड़ले आफ्नो कार्यकालमा राष्ट्रपतिले गर्नुभएको निरन्तर सहयोगको लागि कृतज्ञता व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदी र मन्त्री परिषदप्रति पनि कृतज्ञता व्यक्त गर्नुभयो। श्री धनखड़ले प्रधानमन्त्रीको सहयोग र समर्थन अमूल्य रहेको र आफ्नो कार्यकालमा धेरै कुरा सिकेको बताउनुभयो। उहाँले सांसदहरूबाट प्राप्त स्नेह र विश्वासलाई आफ्नो सम्झनामा सधैँ कदर गर्ने बताउनु भएको छ। श्री धनखड़ले यस महान लोकतन्त्रमा उपराष्ट्रपतिको रूपमा प्राप्त गर्नुभएको अमूल्य अनुभव र विचारहरूको लागि उहाँ धेरै आभारी रहेको बताउनु भएको छ। श्री धनखड़ले यस अवधिमा भारतको उल्लेखनीय आर्थिक प्रगति र अभूतपूर्व विकासको साक्षी हुनु र त्यसमा भाग लिनु आफ्नो लागि ठूलो भाग्य र सन्तुष्टिको कुरा भएको बताउनु भएको छ। उहाँले देशको इतिहासमा परिवर्तनको यस अवधिमा सेवा गर्नु आफ्नो लागि साँचो सम्मान भएको बताउनु भएको छ। हिजो संसदको मनसून अधिवेशनको पहिलो दिन विपक्षी दलहरूले धेरै मुद्दाहरूमा कार्यवाही अवरुद्ध गरे। अन्य मुद्दाहरू बाहेक विपक्षी दलहरूले पहलगाम आतंकवादी हमला र अपरेशन सिन्दूरमा तत्काल छलफलको माग गरिरहेका थिए। हाम्रा संवाददाताले रिपोर्ट दिए अनुसार दुवै सदनमा विपक्षी दलहरूले नाराबाजी गरे र यी मुद्दाहरूमा निरन्तर छलफलको माग गर्दै हंगामा मचाए। संसदीय मामिला मन्त्री किरण रिजिजू र रक्षा मन्त्री राजनाथ सिंहले सरकार संसदमा सबै मुद्दाहरूमा छलफल गर्न तयार रहेको आश्वासन दिनुभयो। तर विपक्षीहरूले सृजना गरेको कोलाहलका कारण लोकसभाको कार्यवाही तीन पटक स्थगित गरियो। दुई पटक स्थगित भएपछि दिउँसो 4 बजे सदनको कार्यवाही पुनः शुरू हुँदा कोलाहलको स्थिति जारी रह्यो र लोकसभा अध्यक्षले दिनको लागि कार्यवाही स्थगित गर्नुपर्यो। तर बिहान स्थगनपछि राज्यसभाको कार्यवाही सहज रूपमा चल्यो। राज्यसभामा प्रश्नोत्तर र विशेष उल्लेख भयो र छलफलपछि मुद्रा आयात विधेयक 2025 पनि पारित भयो। न्यायाधीश यशवन्त वर्मालाई हटाउन संसदका धेरै सदस्यहरूले लोकसभा अध्यक्ष ओम बिरलालाई ज्ञापन पत्र बुझाए। भाजपा, कांग्रेस, तेलुगु देशम पार्टी, जनता दल युनाइटेड र मार्क्सवादी कम्युनिस्ट पार्टी लगायत लोकसभाका 145 सदस्यहरूले संविधानको धारा 124, 217 र 218 अन्तर्गत न्यायाधीश वर्मा विरोधको महाभियोग प्रस्तावमा हस्ताक्षर गरेका छन्। संसदले न्यायाधीश यशवन्त वर्माको निवासमा भएको नगद बरामदसँग सम्बन्धित मुद्दाको छानबिन गर्नेछ। बिहार देशको पहिलो राज्य बनेको छ जहाँ प्रत्येक मतदान केन्द्रमा 1200 भन्दा कम मतदाता हुनेछन्। हिजो यो घोषणा गर्दै निर्वाचन आयोगले भन्यो कि यो कदमको उद्देश्य लामो लाइनहरू कम गर्नु र मतदान प्रक्रियालाई सहज बनाउनु हो। यसका लागि राज्यभर 12,817 नयाँ मतदान केन्द्रहरू सृजना गरिएको छ। पहिले प्रत्येक मतदान केन्द्रमा 1500 मतदाताको सीमा थियो, जुन मतदाता सूचीको विशेष गहन संशोधन एसआईआर अन्तर्गत 1200मा परिमार्जन गरिएको छ। यससँगै बिहारमा मतदान केन्द्रहरूको जम्मा संख्या अब 90,712 पुगेको छ। निर्वाचन आयोगले बिहारमा जारी एसआईआरको अवधिमा अहिलेसम्म 7 करोड़ 16 लाख भन्दा बढ़ी मतगणना फारमहरू बुझाएको बताएको छ। आयोगले भनेको छ, 1 अगस्तदेखि कुनै पनि व्यक्तिले मस्यौदा मतदाता सूचीमा कुनै पनि मतदाताको नाम थप्ने, मेटाउने वा सच्याउने सम्बन्धी आपत्ति दर्ता गर्न सक्छ।
इसके लिए पूरे राज्य में 12,817 नए मतदान केंद्र बनाए गए हैं। इससे पहले प्रत्येक मतदान केंद्र पर 1,500 मतदाताओं की सीमा थी, जिसे मतदाता सूची के विशेष गहन पुनरीक्षण SIR के अंतर्गत संशोधित करके 1,200 किया गया है। इसके साथ ही बिहार में मतदान केंद्रों की कुल संख्या अब बढ़कर 90,712 हो गई है। निर्वाचन आयोग ने कहा है कि बिहार में जारी SIR के दौरान अब तक 7 करोड़ 16 लाख से अधिक गणना प्रपत्र जमा किए जा चुके हैं। आयोग ने बताया है कि 1 अगस्त से मतदाता सूची के मसौदे में कोई भी व्यक्ति किसी मतदाता का नाम जोड़ने, हटाने या सुधार करने से संबंधित आपत्तियां दर्ज करा सकता है। आनंद की रिपोर्ट के साथ समाचार कक्ष से वैष्णवी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगाल पुलिसले हिजो मुर्शिदाबाद जिल्लाबाट अवैध रूपमा भारत प्रवेश गरेका 8 बंगलादेशीलाई पक्राउ गरेको छ। यी बंगलादेशी नागरिकहरूलाई अवैध रूपमा भारत प्रवेश गर्न मद्दत गरेको आरोपमा अन्य 3 जनालाई पक्राउ गरिएको छ। पुलिसले 8 बंगलादेशी नागरिक र उनीहरूलाई आश्रय दिने 3 भारतीयलाई दुई फरक ठाउँबाट पक्राउ गरिएको बताएको छ। पुलिसले 5 बंगलादेशी नागरिक र उनीहरूका 2 भारतीय सहयोगीलाई मुर्शिदाबाद जिल्लाको लालगोलाबाट पक्राउ गरिएको बताएको छ। यी बंगलादेशी नागरिकहरू बंगलादेशको चपाई नवाबगंज र राजशाहीका बासिन्दा थिए, जुन जमात उल मुजाहिदीन बंगलादेश, हिजबुत उत तहरीर र अन्सारुल्लाह बंगला टोली जस्ता कट्टरपन्थी संगठनहरूको केन्द्र हो। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले छत्रपति शिवाजी महाराजको काम सधैँ विश्वव्यापी स्तरको रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, युनेस्कोले छत्रपति शिवाजी महाराजका 12 किल्लाहरूलाई विश्व सम्पदा स्थलको रूपमा मान्यता दिनुले उहाँको विश्वव्यापी स्तरको कामलाई औपचारिक मान्यता दिएको छ। श्री फडणवीसले एक समारोहमा भन्नुभयो, यो सम्मान सम्पूर्ण देश र मराठी जनताको लागि गर्वको कुरा हो। उहाँले भन्नुभयो, केन्द्र सरकारले महाराष्ट्र सरकारले पठाएको 12 किल्लाहरूको नामाङ्कनलाई प्राथमिकता दिएको छ र विश्व सम्पदा मान्यताको लागि युनेस्कोलाई आधिकारिक रूपमा सिफारिश गरेको छ। हिजो राष्ट्रिय मोर्चाका विधायक लालरिन्तलुआङ्गा साइलोको हिजो दिल्लीको एक अस्पतालमा निधन भयो। उहाँ मिजोरमको डम्पा निर्वाचन क्षेत्रका विधायक हुनुहुन्थ्यो र 65 वर्षका हुनुहुन्थ्यो। उहाँ पारिवारिक स्रोतले श्री साइलो स्क्रब टाइफस सहित धेरै गम्भीर रोगबाट पीड़ित रहेको बताएको छ। उहाँको पार्थिव शरीर आज ऐजवाल लगिने अपेक्षा गरिएको छ। भारतीय धितोपत्र तथा विनिमय बोर्डले स्टक एक्सचेन्जहरूसँगको सहकार्यमा स्टक ब्रोकरहरूका लागि केन्द्रीकृत अनुपालन रिपोर्टिङ प्लेटफर्म शुरू गरेको छ। राष्ट्रिय स्टक एक्सचेन्जको यो प्लेटफर्मलाई सामूहिक रिपोर्टिङ प्लेटफर्म भनिनेछ। 1 अगस्तदेखि धेरै स्टक बजारहरूमा दर्ता भएका ब्रोकरहरूले यो एकल प्लेटफर्म मार्फत 40 प्रमुख अनुपालन रिपोर्टहरू पेश गर्न सक्षम हुनेछन्। हिजो दिउँसो ढाकाको उत्तरा क्षेत्रमा बंगलादेश वायुसेना जेट दुर्घटनाग्रस्त हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 169 जना घाइते भएका छन्। बंगलादेश वायुसेनाका F-7 BGI विमान दिउँसो 1:06 प्रशिक्षण उडानका लागि उडेको थियो र त्यसको केही समयपछि ढाकाको उत्तरा क्षेत्रमा रहेको माइलस्टोन स्कूल एन्ड कलेज क्याम्पसमा दुर्घटनाग्रस्त भएको बंगलादेशको इन्टर सर्भिसेज पब्लिक रिलेसन्सले जनाएको छ। यो भयानक दुर्घटनाले विश्वको सबैभन्दा घना जनसंख्या भएको सहरहरूमध्ये एकभित्र वायुसेना बेस सञ्चालन गर्ने बारेमा तत्काल प्रश्नहरू उठाएको छ। दशकौं उडान अनुभव भएका विमान बंगलादेशका पूर्व कप्तान अब्दुल्ला फारूकले सार्वजनिक रूपमा व्यावसायिक र नागरिक क्षेत्रहरूसँग सैन्य उडान सञ्चालनको निकटताको बारेमा आफ्नो चिन्ता व्यक्त गर्नुभएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। उपराष्ट्रपति जगदीप धनखड़ले स्वास्थ्यको कारण देखाउँदै आफ्नो पदबाट राजीनामा दिनुभएको छ। हिजो संसदको मनसुन अधिवेशनको पहिलो दिन विपक्षी दलहरूले धेरै मुद्दाहरूमा कार्यवाही अवरुद्ध गरेपछि आज बिहान 11 बजेसम्मको लागि स्थगित गरिएको छ। बिहार देशको पहिलो राज्य बनेको छ जहाँ प्रत्येक मतदान केन्द्रमा 1200 भन्दा कम मतदाता हुनेछन्। अनि हिजो दिउँसो ढाकाको उत्तरा क्षेत्र बंगलादेश वायुसेना जेट दुर्घटनाग्रस्त हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 169 जना घाइते भएका छन्। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। न्यूज बुलेटिनको साथ 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।